दर्शकवृन्द, हामी यतिखेर एकजना चेली प्रकृति राईको आत्महत्या वा हत्या यो छुट्न सकिरहेको छैन। उहाँहरूको माइती पक्ष आज बौद्धको पुलिस थानामा आएर बुझ्नुभयो। उहाँहरूसँग हामी केही कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँहरू सबैलाई स्वागत गरौँ। यहाँ सबैलाई स्वागत छ।
नमस्ते।
यहाँबाटै सुरु गरौँ न। पुलिस प्रहरी चौकीमा आउनु जानुभयो होइन, के भन्नुभयो, के सोध्नुभयो?
मलाई चाहिँ अब अस्तिको हिसाबले गर्दाखेरि अस्तिको अब कुनै पनि देखिनँ होइन। अब आज डिएसपी साहब पनि नयाँ हुनुहुन्थ्यो। त्यो पछाडि अब उतापट्टि मुत्ताफाँटको सुई साहब पनि नयाँ नै देखेँ। अनि त्यही कारणले अब अस्तिको पुरानोहरू लगभग अब देखेन पनि देखेनै भन्नु पऱ्यो। एकजना यसो हल्का देखेको थियो, पछाडि अब हाम्रो ग्रुप धेरै भएर क्या उहाँ बाहिर निक्लिनु भयो। अनि अब आज के बुझ्यो भने अब हाम्रै साथमा छ, हिरासतमै छ, अवश्य पनि दोषीले कारबाही पाउँछै भन्ने उहाँहरूको पनि जवाब यही पाइयो हामीले होइन। तर जवाब मात्रै पाएर अब यो बनोट मात्रै गरेर पनि भएन, अवश्य पनि अब कानुनको दायरमा उनीहरूलाई उभ्याउनै पर्यो र अब उभ्याउनु त उभ्याइरहेछ, अहिले हिरासतमै छ, त्यो हामीले पनि गलत बोल्नुहुन्न र अझै पनि करामा करा सजाय पाओस्। मेरो सोच, मेरो भनाइ यति नै हो। सबै नेपाली हो, मर्नेले मरेर गयो भने नि अब जीवितले पनि दुःख पाइयो। अब यो दुईजना दोषी अवश्य पनि दोषी हो नै भन्ने कुरा हामीले चाहिँ अब सही साँचो नै हामीले चाहिँ बुझेको नै छ। हामीले चाहिँ सही साँचो नै उनीहरू दोषी नै हो भनेर हामीले भनिसकेका छौँ। तर यो दुईजना दोषीले राम्रोसँग कारवाही पाओस्, मेरो भनाइ यति नै हो सर।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? के भन्नुभयो, के आश्वासन पाउनुभयो?
आजको यो जुन यहाँ जुन चौकीमा आउँदाखेरि चाहिँ अलिकति बुझ्दाखेरि र आज हस्पिटल जाँदा त्यहाँ टिचिङ हस्पिटलमा बुझ्दाखेरि र यहाँको पहिलेको डिएसपी श्यामकुमार राई र आजको जुन आज यो नयाँ डिएसपी आउनु भएको कुराहरूमा चाहिँ उहाँहरूसँग कुरा बुझ्दा र अहिलेको जुन हाम्रो इन्सपेक्टर साहबसँग अब हजुरहरूसँग एउटा मिडियाका साथ जाँदाखेरि उहाँहरूसँग अन्तर्वार्ता लिँदाखेरि राम्रैसँगले दोषीलाई कारबाही हुन्छ जस्तो लाग्यो। अब हुनु पनि पर्छ हाम्रो माग होइन। अब अहिलेसम्म तपाईँको हामीलाई सोझो अब अलिकति केही बोल्न नसक्ने अनि अलिकति हेपिएको पनि पहिलेको व्यवहारमा चाहिँ देखिएको थियो भने आजको यो जुन हिजोदेखि हजुरहरू मिडिया साइट हामीले चाहिँ अब कन्ट्याक्ट गर्दा साथसाथै अलिकति हजुरहरूको एउटा साथ सहयोगले गर्दा अलिकति राम्रैसँगले दोषीलाई कारबाही हुन्छ जस्तो लाग्छ।
आदरणीय दर्शकवृन्द, प्रकृति राईको उहाँ दाई हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो आजसम्म आइपुग्दाखेरि प्रकृति राईले न्याय पाउलान् त?
हस्, पाए जस्तो लाग्छ कुरा सुन्दा चाहिँ।
आजको कुराले प्रकृति राईले पक्कै पनि न्याय पाउनुहुन्छ है?
हजुर, पाए जस्तो लाग्दैछ अहिले कुरा सुन्दा चाहिँ। अस्ति भन्दा अहिले राम्रो कुरा गरेको जस्तो लाग्यो।
उहाँ प्रकृति राईको बहिनी हुनुहुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ आज प्रहरी कार्यालयमा आउनुभयो, उहाँहरूको कुरा सुन्दाखेरि आफ्नो दिदीले अब न्याय पाउलिन् त?
उहाँको कुरा सुन्दाखेरि चाहिँ पाउला जस्तो लाग्यो होइन, तर भोलिका दिनहरूको के कस्तो हुन्छ त्यो थाहा हुँदैन, अब त्यो हेर्दै जानुपर्छ।
तपाईँलाई कस्तो लागिरहेछ?
मलाई पनि न्याय पाउँछ जस्तो लागिरहेछ। अब उहाँहरूको न्यायकर्ताहरूको विचार हो, भावना हो, के हो होइन। अब उहाँहरूको भनाइ सबै अब यहाँको भनाइअनुसार चाहिँ उहाँ दोषीलाई कारवाही सुचारू गरिरहेछौँ हामी भन्ने इन्सपेक्टरज्यूले भन्नुभयो। हामी त्यसमा अलि कारवाही अगाडि नै हुन्छ भन्ने कुरो सोचिरहेछौँ।
जे होस्, अब पीडितले पक्कै पनि न्याय पाउँछ भन्नेमा आशावादी हुनुहुन्छ?
आशा छौँ, एकदम सहीमा आशामा छौँ। अब पीडा त पीडामा भइगयो होइन, अब कोही अब निरन्तर उहाँहरूले पाउने कुराहरू चाहिँ आशामै छौँ होइन, पाउँछ भन्ने आश छ हामीलाई।
दर्शकवृन्द, उहाँ प्रकृति राईको भाइ हुनुहुन्छ। भाइ, यहाँलाई चाहिँ आफ्नो दिदीले अब न्याय पाउलान् त?
मलाई चाहिँ 100%मा 75% चाहिँ न्याय पाउँछ भनेर मलाई लागिरहेछ। किनकि अस्तिको डिएसपीले त्यति धेरै कुरा पनि सुन्नुहुन्न थियो। आजको डिएसपीले, ए डिएसपी भन्दा इन्सपेक्टरले कभर गरिरहनु भएको छ। जे होस्, न्याय चाहिँ पाउँछ जस्तो मलाई लागिरहेछ।
यहाँहरू सबैलाई मुरीका मुरी धन्यवाद दिँदै प्रकृति राईले न्याय पाउन् त्यही कामना गरौँ।
सर्वप्रथम यहाँ दाई हुनुहुन्छ, छिमेकी दाई होइन, यो विषयमा तपाईँलाई चाहिँ के लाग्छ दाई, तपाईँको धारणा भनिदिनु न।
हजुर नमस्कार, मिडियाको साथीहरू सबैलाई मुरी मुरी नमस्कार पनि, मुरी मुरी धन्यवाद पनि। यो हाम्रो यो विषयमा चासो लिएर हजुरहरूले यति दुःख गरिदिनुकोमा धन्यवाद। अब यो शङ्काको विषय नै हो नि त। कसरी भने अब मैती कसैलाई पनि थाहा नदिकन कहिले अब उनीहरूको मनखुसीले अब घर जानु भन्ने, घर गइसकेपछि हुनु त अब हाम्रो मैतीले पनि फोन नगरेको भए अब त्यसमा हाम्रो पनि क्षमा छ होइन। र पनि अब मैतीलाई जसरी भए नि अनिवार्य एउटा लाटो गाँडो जे जस्तो भए नि एउटा मैतीलाई चाहिँ खबर गरेर लु तपाईँहरू आउने कि नआउने, अब आज चाहिँ हामी यसरी पोस्टमार्टम गर्दैछु, लासलाई ठेगाना लाउँदैछु भनेर एउटा खबर गरेर गरिदिएको भए त्यो हामीलाई अति नै कल्याण, अति नै खुसी थियो। तर एउटा हामीलाई एउटा बेखुसी चाहिँ किनकि उहाँहरूको मार्जीले अब यो गर्यो, अब होइन लास संस्कार हो, अब दुनियाँ इतर उतर गरे, त्यो त्यसमा पनि अब हामीले भन्नु केही छैन। त्यो कुवारा जानु लासलाई अब ठेगाना लाउनु नै बेस हो। अब डाक्टरको पोस्टमार्टम रिपोर्टमा पनि अब सोसाइटी नै हो भन्ने कुरा पनि थाहा पाइयो। हामीले अब रिपोर्ट हेर्नु सक्छु कि भन्दाखेरि अब त्यो रिपोर्टै हेर्नुलाई यति असम्भव छ, अहिले हामीले देखाउन सक्दैन भन्ने कुरा आयो। त्यसमा पनि हामी सन्तोषै छ। तर दोषीलाई राम्रोसँग कारबाही पाओस्। दोषी आवश्यक दोषी नै हो। एउटा कोठामा तिन तिनजना मान्छे छ, एकजनाको हत्या हुन्छ भने यो पक्कै पनि सोसाइटी होइन, यो हत्या नै हो। यसमा अब न्याय छ, हामीभन्दा माथि माथिको न्याय छ। अब यो मुद्दा आवश्यक पनि अब अदालतमै जान्छ होला होइन। अदालतको अब न्यायाधीशले नै हेर्ने हो। न्यायाधीश साहबले पनि सबैभन्दा धनी पुँजीपतिको न्याय कस्तो हो, गरिब तल्लो वर्गको तल्लो स्थानको जनताको न्याय कस्तो हो, न्यायमा डिफ्रेन्ट छ कि छैन, अलग छ कि छैन, यो एउटै हिसाब, एउटै रुट, एउटै कदम, एउटै पहिला चालेर न्याय हेर्ने हो भने हाम्रो न्यायाधीश साहब, अब यो मुद्दा हेर्ने न्यायाधीश साहबले पनि यसरी न्याय हेर्नुहुन्छ भने आवश्यक पनि दोषीलाई चाहिँ कडामा कडा कारबाही पाउनै पर्छ।
दाई तपाईँलाई धन्यवाद।
विषय साह्रै ठुलो। धन्यवाद।
अनि यो उहाँले चाहिँ भर्खरै दोस्रो विवाह पनि गरेको भन्ने सुनिन्छ होइन, दोस्रो विवाह भएको जम्मा 10 दिनमा नै यस्तो घटना हुँदाखेरि पक्कै पनि यो शङ्काको घेरामा रह्यो। तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा, के कस्तो जानकारी छ र बौद्धको प्रहरीले चाहिँ के भन्नुभयो यो बारेमा थोरै भनिदिनु न।
अब यो आत्महत्या र हत्याको विषयमा हामीले बुझ्दाखेरि छरछिमेकीसँग बुझ्दाखेरि र त्यहाँको जुन घटनास्थलमा पुग्दा त्यो ठाउँको घटनास्थलको ठाउँ हेर्दाखेरि चाहिँ आत्महत्या गरिएको त्यहाँको कुनै पनि कसैले लाता गाडाले पनि तपाईँ पत्याउँदैन यो विषयमा। र उहाँको विवाहको विषयको कुराहरू, कान्छी श्रीमती ल्याएको विषयको कुराहरू चाहिँ अब त्यहाँको छिमेकीको भनाइ चाहिँ 4 गते थाहा भएको, 13 गते चाहिँ तपाईँको अब भनौँ न घटना भएको, अनि 4 गते नै कान्छी श्रीमती ल्याएको भन्ने कुराहरू चाहिँ त्यहाँको छिमेकीले थाहा छ, तपाईँको त्यो फाल्टैले चाहिँ थाहा छैन। अब तपाईँ हामीले झन् हामीले त यो माइती पक्षले त हामीले त थाहै छैन। मलाई पनि भर्खरै जानकारी भयो, उहाँहरू घटना 13 गते भएपछि उहाँहरू यहाँ 16 गते पुगेर 17 गते जाहेर दिनु आइपुग्नु भएछ होइन। पहिलेको यहाँको प्रशासन बिचको कुरोहरू उहाँहरूसँग बुझ्दाखेरि, दाइ बहिनीहरूसँग बुझ्दाखेरि चाहिँ अलिकति उहाँहरूको हरकत अर्कै किसिमको थियो र त्यसपछि उहाँहरू डिएसपी साहबले घर फर्किनुहोस् भन्ने कुराहरू पनि गर्नुभयो, फर्किनु पनि भयो। अब उहाँहरू सोझा साझाहरू, उहाँले केही नबुझिकन अब फर्किनु भन्नुभयो, उहाँहरू सिधै फर्किनु भयो। अनि त्यसपछि फेरि अब त्यहाँ रामपुर इलाका प्रहरी कार्यालयमा तपाईँको जानकारी 30 गतेको दिन भयो। 30 गतेको दिन भएपछि हामी पनि त्यतिखेर उहाँहरूले जानकारी गराउनु भयो, हामीले पनि थाहा पाएर त्यहाँ पुग्यौँ। त्यहाँ बुझ्दाखेरि चाहिँ अब पठाइदिनुहोस् भनेर मात्रै यहाँको बौद्ध प्रहरी त्यहाँको रामपुर इलाका प्रहरीले भन्नुभएको रहेछ। त्यसपछि हामी उहाँहरूले के सोच्यौँ भने अब दसैँको उसमा बेला अब हामीसँग सवारी पनि थिएन, अब कतै कन्ट्याक्ट गरौँ भने आफूसँग सवारी पनि थिएन अब, र अलिकति अब गाडीहरू पनि त्यतिखेर सवारी नपाएको बेला, गाडीहरू पनि नचलेको समयको बेला चाहिँ हामीले जानकारी भयो यहाँदेखि र यहाँ आयौँ हामी। हिजो लगभग 4 गते हिँडेको यहाँ हामी 5 गते आइपुग्यौँ है। 5 गते आइपुगेपछि टिचिङ हस्पिटल हामी पुग्यौँ आज है। अनि आज यहीँ बौद्ध उसमा थानामा आउँदाखेरि यहाँको प्रशासनहरूसँग बुझ्दाखेरि यहाँको उहाँहरूको कुरा सुन्दा, डिएसपीको कुरा सुन्दा, यहाँको हाम्रो इन्सपेक्टर साहबको कुरा सुन्दा चाहिँ अलिकति पोजिटिभको कुराहरू गर्नुभयो। अब दोषीलाई राम्रैसँगले कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने उहाँहरूको माग भयो। त्यो भएको कारणले हामीलाई आशा छ, हामीले पक्कै पनि उहाँहरूको अहिले बोलेको अनुसार उहाँहरूले जुन मिडिया सायद तपाईँहरूको एउटा साथ सहयोगले गर्दा पक्कै पनि उहाँहरूले कानुनी हिसाबमा अलिकति दोषीलाई कडै कारवाही गर्नुहुन्छ भन्ने हाम्रो मान्यता छ र हुनु पनि पर्छ भन्ने हाम्रो चाहिँ माग। हजुर
शङ्काको घेरामा हुनुहुन्थ्यो नि अब श्रीमान र नि दोस्रो श्रीमती, उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
हजुर, अहिले उहाँहरू हिरासतमै हुनुहुन्छ यहीँ। हजुर, यहीँ हुनुहुन्छ होइन। अहिले मैले चाहिँ हेरेको छुइनँ, अघि माथिदेखि चाहिँ उहाँ हो भनेर भाइले भन्नुहुँदै थियो होइन। अब त्यहाँ हेर्न दिँदैन भन्ने कुराहरू चाहिँ बुझियो होइन। अहिले हिरासतमा अनुसन्धान भइरहेछ। ठिक छ, उहाँको अब अहिले जुन डिएसपी साहब यहाँको अघि इन्सपेक्टर साहब उहाँले जिम्मा लिनुभएको छ, उहाँले राम्रोसँग अनुसन्धान गर्छ, निष्पक्ष तरिकाले उहाँले त्यहाँ अनुसन्धान गर्नुपर्छ। दोषीलाई काडाभन्दा कडा कारवाही हुनुपर्छ। शङ्कापसको कुरा के आयो भने अब हामीले त्यहाँको घर छिमेकीसँग बुझ्दाखेरि त्यहाँको घटनास्थल पुग्दाखेरि चाहिँ तपाईँको कुनै पनि तपाईँको त्यहाँ आत्महत्या गरिएको चाहिँ ठाउँै छैन भने कसरी आत्महत्या गर्छ होइन? त्यहाँ हत्या गरिएको भन्ने हामीलाई चाहिँ शङ्का पस्छ।
तपाईँहरूको शङ्का चाहिँ हत्या गरिएको तपाईँहरूको शङ्का छ, तर जुन पोस्टमार्टम रिपोर्टमा चाहिँ आत्महत्या नै हो भन्ने खालको प्रहरीले भनिरहनु भएको छ। अब यो बारेमा चाहिँ फेरि यसलाई केस कसरी अगाडि बढ्नुहुन्छ यो बारेमा चाहिँ थोरै छोटोमा भनिदिनु।
हजुर, प्रहरीले तपाईँको उहाँहरूले चाहिँ अब सुसाइटी कुरा गर्नुभयो, तर हामीले टिचिङ हस्पिटलमा मै गएको थिएँ, उहाँ दाइ जानुभएको थियो। अनि हाम्रो दुईजना रोयल आचार्य र हाम्रो नवराज पत्रकार हाम्रो बेलाका उदयपुर रामपुरको पनि बाहिर जानुभएको थियो, उहाँले पनि बुझ्नुभयो, हामीले पनि बुझ्दाखेरि कुनै पनि तपाईँको यो जुन त्यहाँको रिपोर्ट आउँदाखेरि चाहिँ यो हत्या गरिएको र आत्महत्या गरेको निस्किँदैन। तपाईँ ह्याङ्गिङ तरिकाले तपाईँ सोध्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुराहरू त्यहाँदेखि आयो होइन। तर यहाँ चाहिँ तपाईँको रिपोर्टमा चाहिँ अहिलेसम्म त्यो रिपोर्ट हामीले देखाएको छैन। अहिले अनुसन्धान भइरहेछ, यो हामीले रिपोर्ट अहिले तपाईँले दिनु मिल्दैन भनेर अघि नै भनिसक्नु भएको छ। अब उहाँहरूले सकभर हामीले अनुसन्धान पुरा गरिसकेपछि हजुरहरूले सबै हामी प्रतिलिपि गरिदिन्छौँ दिन्छौँ भनिरहेको छ। यति कुरा
रिपोर्टमा चाहिँ त आत्महत्या नै निस्क्यो भनेर भन्नुभएको छ, तर यो उहाँहरूले चाहिँ रिलिज नगर्नु, तपाईँहरूलाई नदेखाउनुको कारण चाहिँ के रहेछ, केही बुझ्नुभयो?
यो विषयमा त्यही हामीले बुझ्यौँ, हामीले अनुसन्धान गर्न दिनुहोस्, हामी दोषीलाई कडाभन्दा कडा कारवाही गर्छौँ भन्ने कुरा उहाँले गर्नुभएको छ। यसैमा हामी आशा छ होइन। उहाँहरूको कुरो अघि नै पहिलेको डिएसपीको कुरो र पहिलेको त्यहाँ मुद्दा फाटको को को हुनुहुन्थ्यो सहीहरू, उहाँहरूको कुरो दाईहरू र यहाँ बहिनीहरूसँग व्यवहार गर्नुभएकोमा चाहिँ उहाँहरूले सुनाउनु भएको र अहिले हामीले जुन जाँदाखेरि चाहिँ उहाँहरूले अर्कै तरिकाले चाहिँ पोजिटिभ रूपको भनौँ न अहिलेको प्रशासनले गरेको उसमा चाहिँ पक्कै पहिलेभन्दा अहिलेको उसमा चाहिँ उहाँहरूले राम्रै गर्नुहुन्छ भन्ने हाम्रो आशा छ। त्यही पनि हामी प्रतीक्षा छौँ हामी यो रिपोर्ट आउनुको लागि होइन। अब उहाँहरूले 2 दिनको समय दिनुपर्छ। अब 2 दिन समय आएपछि त्यतिखेरै नै हामीले अब विचार गर्नुपर्ने हुन्छ कि कसो गर्नुभएको छ, हामीले न्याय पायौँ कि हामीले अन्याय भयौँ, त्यतिखेरै बुझिन्छ। हजुर, हस्,
ठिक छ दाइ। अनि यहाँ दाइ हुनुहुन्छ होइन, दाइलाई चाहिँ के लाग्छ यो जुन यो दोस्रो बिहा गर्नुभयो नि तपाईँको ज्वाइँले, बिहा गरिसकेपछि चाहिँ तपाईँको बहिनीले चाहिँ कस्तो खालको कुराकानी हुन्थ्यो वा कुराकानी भयो कि भएन त्यो पछि चाहिँ?
पछि चाहिँ त्यो कान्छीसँग
हजुर,
कुरा चाहिँ भएको थियो होइन। केटालाई सोद्धाखेरि चाहिँ हामीले मारेको होइन भनेन होइन भन्ने खालको थियो। अनि कान्छीलाई सोद्धा चाहिँ हामीले चाहिँ बिहे गरेकै छैन भनेर।
भनेपछि
हजुर,
बिहा पनि गरेको छैन तर सँगै बस्नुहुन्छ।
सँगै बसेको छ तर बिहे गरेको छैन। र
तर एउटा कुरा नि, तपाईँको बहिनी जुन हत्या हुनुभन्दा अगाडि जुन 10 दिन अगाडि नै अगाडिको बेलामा चाहिँ तपाईँलाई कस्तो खालको कुराकानी गर्नुहुन्थ्यो वा ज्वाइँले यस्तो गर्छ उस्तो गर्छ कुट्छ पिट्छ भन्ने खालको कुराकानी गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो?
कहिलेकाहीँ अरू सानो बहिनीहरूसँग चाहिँ सुनिन्थ्यो होइन, झगडा गरिरहन्छ ज्वाइँ बहिनीहरू भन्थ्यो होइन। तर त्यो माइली बहिनी त्यो घर नभएको मृतकले चाहिँ यो कुरा चाहिँ माइतीलाई थाहा हुनु हुँदैन भनेर रुन्थ्यो अरे क्या। त्यो त्यस्तो पारा भइरहेको छ, हामीले चाहिँ सुनिरहेको थियौँ। तर अहिले चाहिँ भनौँ
अब चाहिँ पक्कै पनि न्याय पाउँछ भन्ने चाहिँ आशावादी हुनुहुन्छ।
हजुर, यहाँ पाउँछ नै, पाउनै पर्छ।
यो विषयमा म अलिकति बोल्न चाहेँ।
तपाईँको यो जुन अहिले उहाँले कान्छी बिहे गरेको छ, यता हाम्रो जुन दाइले चाहिँ यता माइती पक्षले चाहिँ थाहै छैन। यो घटना तपाईँको भइसकेपछि मात्रै थाहा भएको, त्यो पनि यहाँ छानबिन गर्दाखेरि यहाँको छरछिमेकीले 4 गते थाहा भएको अरे कान्छी श्रीमती भनेर 13 गते घटना भएको। यो विषय चाहिँ हजुर यति चाहिँ थाहा छ हजुर।
अनि उहाँको बहिनी हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ दिदीले चाहिँ कस्तो खालको कुराकानी गर्नुहुन्थ्यो जो मृत्यु हुनुभन्दा अगाडि, वा मलाई यस्तो गर्छ भिनाजुले वा उस्तो गर्छ, त्यस्तो खालको कुराकानी हुन्थ्यो कि हुन्थेन?
काइली बहिनी
त्यस्तो कुराकानी त खासै भएन। म अब त्यस्तो हुनुभन्दा अगाडि 10 गते बोलेको थियौँ, अनि रुनुहुन्थ्यो। म त सोचेँ बिरामी छु भन्नुभयो। मैले सोद्धाखेरि के भयो भन्दाखेरि अब म बिरामी छु अलिअलि, अनि के भयो त्यस्तो भन्दाखेरि त्यही पहिलाको अलिक पेट दुख्दैछ भन्ने भन्थ्यो, त्यति मात्रै भन्यो, अरू केही कुरा गर्नु भएन। त्यही भएर थाहा भएन,
अरू केही कुराकानी हुन्थेन वा यो दोस्रो विवाह गरेछ मेरो बुढाले यताउता केही पनि खुलाउनु भएको थिएन होइन?
त्यस्तो केही खुलाउनु भएको थिएन।
यो केसमा चाहिँ तपाईँलाई के लाग्छ, कसरी अगाडि बढ्नुपर्छ वा तपाईँहरू पक्कै पनि अब पीडित हुनुहुन्छ होइन, यसमा छिनोखानो चाहिँ कसरी हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हजुरहरूले के सल्लाह दिनुहुन्छ? अब आफूलाई के खासै त्यस्तो परेको पनि छैन है, त्यही भएर थाहा पनि छैन। हजुरले सल्लाह के दिनुहुन्छ अब त्यही हामी चाहिँ मान्नु।
बिहा गरेको अब एकै कोठामा 3जना मान्छे बस्नुहुन्थ्यो, 3जनामा एकजना मान्छेको मृत्यु हुनु भनेको यो रहस्य पनि छ होला पक्कै पनि होइन। जुन दोस्रो केटी बस्नुहुन्थ्यो त्यहाँ उहाँको विवाह भएको भन्ने पनि जानकारी छैन होइन। उहाँ अहिले हिरासतमा हुनुहुन्छ, उहाँहरूसँग कुराकानी केही भयो कि भएन तपाईँको?
खासै भएन, एकचोटि मात्रै 1 मिनट जति भयो होला कुरा अब आउँदाखेरि। तर उसले खासै मलाई त त्यस्तो विवाह गरेको होइन, साथी भेट्न मात्रै आएको मात्रै भन्यो, त्यति त्यहाँदेखि बोलेको छैन, भेट पनि भएको छैन।
यहाँनिर अङ्कल पनि हुनुहुन्छ, यो विषयमा प्रहरी चौकीमा चाहिँ के कस्तो कुराकानी भयो यो बारेमा खुलस्त पारिदिनु न अङ्कल छोटोमा।
यहाँको विषयमा यो घटना जुन घटेको ठाउँमा यो भाइ बहिनीहरूले भनिराख्नु भएको छ अग्रिम, र त्यो विषयमा के मलाई चाहिँ लाग्छ भन्नुहुन्छ भने यो मृतकले प्रकृतिलाई मरेर जानुभयो, तर उहाँले चाहिँ अन्यायमा मरेको छ, अब न्याय पाउनुपर्छ भन्ने मेरो चाहिँ आशामा छु, आशावादीमा छु सर।
यो घटनाको बारेमा तपाईँले प्रत्यक्ष रूपमा त्यहाँ गएर हेर्नुभयो, यो कसरी भएको थियो? जुन एउटा किलामा मान्छे झुन्डेर मर्न सक्छ भन्ने तपाईँलाई लाग्छ?
त्यो बारेमा त अब तपाईँको एउटा काटीमा कसरी झुन्डिएर मान्छे मर्छ, त्यो त मर्न असम्भव हो। एउटा काटीमा त मान्छे मर्दै मर्दैन भनेर मैले त्यहाँ पनि त्यहाँ सार्वजनिकै मान्छेको अगाडि पनि मैले यो कुरो भने। अब कि त्यो किला भाँच्यो भने, किला त भाँचेको छ, तर त्यो किला भाँचेपछि मान्छे बाँच्नुपर्छ भन्ने मेरो मान्यता, तर मरेको छ, कसरी झुन्डिएर मऱ्यो होला भन्ने एउटा यो प्रश्न छ सर।
यसै सँगसँगै भाइ पनि हुनुहुन्छ होइन, तपाईँले यो घटना देख्नुभयो, दिदीको जुन मृत्यु भएको थियो होइन, त्यो ठाउँमा गएर हेर्नुभयो तपाईँले?
त्यो ठाउँमा पुग्दा खासै त्यो झुन्डेको चाहिँ होइन, त्यो मलाई लाग्छ अरूले नै हत्या गरेको भन्ने लाग्छ।
उता बसेको
हुनाले त्यहाँनिर एउटा सल पनि थियो, किला पनि भाँचेको थियो भन्ने देखियो। वा दिदीको शरीरमा कुनै त्यस्तो चोटपटक, घाउ वा कुनै दागसाग केही तपाईँले देख्नु भएको थियो?
दागसाग त केही थिएन, तर यो किला पनि खासै सम्भव हुँदैन, त्यो अरूले नै मारेको हुनसक्छ। त्यसैले यो भन्दा अगाडि पनि त्यतिकै दिदी भेनाले त्यतिकै यो कुरा
भेनाले केही भन्नुहुन्थ्यो यस्तो बारेमा वा दिदीले केही भन्नुहुन्थ्यो?
दिदीसँग त्यतिकै झगडा गर्नुहुन्थ्यो, त्यही भएर मलाई लाग्छ भेनाले नै मार्नुभयो भनेर।
अब दोषीलाई पक्कै पनि कारवाही हुन्छ होला।
त्यो कडाभन्दा कडा कारबाही होस् भन्ने हामीलाई लागिरहेछ।
अनि यो बारेमा तपाईँ केही थोरै भन्नुहुन्छ भन्नुभयो होइन?
उहाँले जुन अघि भन्नुभयो भाइले होइन, अब यो जुन यहाँ घटना भयो 13 गते, 15 गते तपाईँको जानकारी भयो। 15 गते जानकारी भइसकेपछि तपाईँको अलिकति हामीले लासको ठाउँमा त पुग्नै पाइएन, माइती पक्षको त हेर्नै पाएन, मुचुल्का कसरी उठाइयो होइन, कुन तरिकाले त्यहाँ गरियो त्यो थाहै भएन।
जुन लास चाहिँ त पोस्टमार्टममा राखियो होइन, तपाईँहरूले पोस्टमार्टमको लागि पोस्टमार्टम गर्ने ठाउँबाट हामी अहिले लिँदैनौँ भन्दा भन्दै पनि प्रहरीले जबरजस्ती चाहिँ तपाईँहरूको लास लानुहोस् वा यही हिसाबले लासलाई चाहिँ उनीहरूले आफ्नो हिसाबले चाहिँ दफन गर्नुभयो वा जलाउनु भयो, यो बारेमा चाहिँ तपाईँहरू गुनासो हो?
हाम्रो यो लासको विषयमा के छ भने हाम्रो अब मेन आफ्नो छोरी घटना भएको छ, एकातिर अब लास ऊ बसिरहेको छ, तर यो लासको विषयमा हामीले माइती पक्षले कुनै जानकारी नै छैन। अब त्यहाँ पहिलेको उहाँहरूको कुरा सुन्दाखेरि, हाम्रो दाइ र बहिनीहरूको भाइहरूको कुरा सुन्दाखेरि लासको विषयमा चाहिँ के कुराहरू गर्नुभयो भने ल छिटो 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 तरिकाले यो गर्नुहोस्, ओ जाहेर दिनुहोस्, अनि यसलाई पोस्टमार्टम गरेर छिटो गराउनुपर्छ, डढाउनुपर्छ भन्ने कुरा उहाँलाई गर्नुभयो। तर उहाँहरूले वास्तविक बुझेकै थिएन, किनभने यो हत्या हो कि आत्महत्या हो कि त्यहाँको छरछिमेकीमा अब तपाईँको बुझ्नु पर्यो होइन, त्यहाँको मुचुल्का उठाएको हेर्नु पर्यो, कमसेकम आफ्नो माइती पक्षकोले चाहिँ तपाईँको जानकारी हुनुपर्छ भन्ने हाम्रो मान्यता। तर हामीले जानकारी बिना चाहिँ तपाईँको 81 लास चाहिँ तपाईँको टिचिङ हस्पिटलमा मात्रै तपाईँको उहाँहरू चाहिँ देख्नु पुग्नु भएको छ। त्यहाँ पनि फोटो खिच्नु दिनु भएन, आफ्नो तरिकाले उहाँहरूले मुचुल्का उठाएको हामी प्रतिलिपि माग्दा पनि अहिलेसम्म दिनुभएको छैन।
तर कुनै पनि घटना घटिसकेपछि प्रहरीले पनि आफैले फोटो खिच्ने यस्तो व्यवस्था गरेको मैले हल्का सुनेको छु होइन, त्यस्तो फोटोहरू केही तपाईँहरूलाई उपलब्ध गराउनु भयो?
त्यही फोटो हामीले माग गर्दाखेरि उहाँहरूले चाहिँ दिनुभएको छैन। हामीले उहाँहरूको त्यसको प्रतिलिपि हामीले दिनुहोस्, नभए हामीले त्यो देखाउनुहोस् भन्दाखेरि अहिलेसम्म उहाँले दिनुभएको छैन। अनुसन्धान भइरहेछ, अनुसन्धान भइसकेपछि हामी तपाईँले सबै दिन्छौँ भने यही कुराहरू गर्नुभएको छ।
त्योमा पनि अलिकति शङ्कास्पद नै देखियो होइन। जुन लास टिचिङ हस्पिटल लगिसकेपछि तपाईँहरूले उठाउन मन्जुर हुनु भएन, त्यसपछि त्यो लासलाई चाहिँ उठाएर कसले चाहिँ जलाउनु भयो होइन, के लाग्छ तपाईँहरूलाई चाहिँ कसले चाहिँ?
हामीले हिजोसम्म हामीले थाहै थिएन लास छँदैछ, अहिलेसम्म पोस्टमार्टम भएको छैन। अब पोस्टमार्टम भइसकेपछि रिपोर्ट आएपछि मात्रै कारबाही अगाडि बढिन्छ भन्ने कुराहरू चाहिँ बुझिएको थियो बाहिरी बाहिरी रूपमा। तर आज तपाईँको टिचिङ हस्पिटल पुग्दाखेरि चाहिँ पोस्टमार्टम भएर पनि रिपोर्ट गइसक्यो भन्ने कुराहरू भयो। त्यसपछि अहिले यहाँको मुद्दा यहाँ बौद्धको उस थानाले चाहिँ बोलाएको बोलाएको गर्नुभयो। अनि त्यसपछि ठिक छ हामी यतै छ, हामी आउँछौँ भनेर यहाँ आएर हामी यहाँ आउनुभन्दा पहिले टिचिङ हस्पिटल गएर बुझ्नु पऱ्यो, अनि त्यहाँ बुझिसकेपछि यहाँ आउनु पऱ्यो भने हामी सरसल्लाह लिएको हो। अनि त्यही भएर हजुरहरू एउटा मिडियाका साथ हामीले सहारा लिएर चाहिँ यहाँ जानुपर्छ भन्ने यहाँ हाम्रो एउटा माग, आफ्नो सोच, आफ्नो कमी कमजोरीहरू पहिले पनि उहाँले हेपिकास गरिएको थियो होइन। अहिले चाहिँ अलि मिडिया साथ गयो भने अलिकति उहाँले पनि राम्रोसँगले न्याय दिनुहुन्छ कि भन्ने विषयमा लिएर हामी आएको।
जुन लासको कुरा थियो नि, पोस्टमार्टम गर्ने भनिरहने बेलामा तपाईँहरूले अलि समय हामी उठाउनौँ यो लासको विषयमा, यो घटनाको विषयमा अलिकति हामीलाई शङ्का छ भन्दा भन्दै पनि लासलाई चाहिँ जलाइसक्नुभयो होइन?
उहाँहरूले त्यही आजको कुरामा चाहिँ पोस्टमार्टम गरे पनि केटाको दाइले जिम्मेवारी लिएर डढाइसक्यो भन्ने कुराहरू आएछ।
जिम्मा लिने मान्छे को हो भनेर तपाईँहरूलाई जानकारी भइसक्यो वा प्रहरीले त्यो बारेमा केही भन्नुभयो?
जानकारी कसैले पनि दिनु भएन। हामीले आफै बुझ्दा र त्यहाँ सोधखोज गर्दाखेरि चाहिँ कसले चाहिँ जिम्मा लिए त, हामी यता मेन गार्जेन छौँ भन्दाखेरि चाहिँ केटा पक्षको चाहिँ दाइले चाहिँ जिम्मा लिएको छ भन्ने कुराहरू बुझियो।
भनेपछि अब तपाईँहरूलाई माइती पक्षलाई कुनै जानकारी नै दिएन, तपाईँहरूको अब छोरी चेलीको लास चाहिँ यत्तिकै बिना जानकारी जलाइयो होइन, नष्ट पारियो, प्रमाणहरू पनि नष्ट पारियो भन्ने तपाईँहरू गुनासो हो होइन?
एकदमै हो यो चाहिँ, किनभने अब गुनासो किन हुन्छ भने लास तपाईँको पोस्टमार्टम गरेर आफ्नो किसिमले उहाँहरूले चाहिँ कता कता के गरिसक्नुभयो त्यो हामीले थाहा भएन। र पनि अहिले पनि हामी चाहन्छौँ, अहिले पनि हाम्रो माग हो दोषीले कडाभन्दा कडा कारबाही हुनु पर्यो होइन। तपाईँको सही उहाँले रिपोर्ट निकाल्नु भयो भने त्यो डक्टरको आफैले उहाँलाई आफ्नै धर्म उहाँलाई थाहा छ। र यहाँको जुन अहिले अनुसन्धान भइरहेछ, यहाँ प्रशासनिकहरूले बौद्धकोले भनिराख्नु भएको छ, उहाँहरूले चाहिँ अब के कतिसम्म गर्नुहुन्छ, आजको उहाँहरूको कुरा सुनाइ बुझाइ र पोजिटिभ रूपमै छ। पक्कै उहाँहरूले अब के गर्नुहुन्छ उहाँहरू माथि नै छ।
पक्कै पनि आज प्रहरीले राम्रै कुरा गर्नुभयो। जुन पहिलाको प्रहरी प्रमुख हुनुहुन्थ्यो उहाँले भन्दा फरक तालले कुरा गर्नुभयो होइन। अहिले चाहिँ के भनिरहनु भएको छ प्रहरीले, अब यो घटनालाई कसरी अगाडि बढाउने? दोषी त जुन शङ्कास्पद व्यक्ति चाहिँ त प्रहरीको हिरासतमै छ होइन, प्रहरीले चाहिँ अब कसरी अगाडि बढ्ने वा त्यो लास चाहिँ त जलाइसक्यो, अब चाहिँ योलाई कसरी अगाडि बढाउने, तपाईँहरूलाई कसरी न्याय दिलाउने, यो बारेमा के भन्नुभएको छ? अन्तिममा छोटोमा भनिदिनु।
उहाँहरूले अब अनुसन्धान अलि एकदम अहिले जारी छ। हामी अलिकति अलिकति यो समयले पनि अलिकति छिटोभन्दा छिटो माथि अदालतमा माग गरेको हुन्छ। टाइम अलिकति अब हामीले पनि अलिकति टाढो यात्रा भएको कारणले गर्दा पनि थाहा नहुँदाखेरि पनि अहिले यत्रो समयसम्म भयो। अब उहाँहरूले भनिराख्नु भएको छ, हामी एकदम छिटोभन्दा छिटो कडा रूपमा हामीले चाहिँ अनुसन्धान गरेर हामी 2 दिनको समय दिनुभएको छ, हामी रिपोर्ट दिन्छौँ भन्ने कुराहरू गर्नुभएको छ। हाम्रो
समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यस्तो घटनाहरू समाजमा भइरहेको हुन्छ, कतिपय घटनाहरू बाहिर नआएको पनि हुनसक्छ। तपाईँहरू जस्तो अलिकता बुझ्ने मान्छेले यस्तो घटनाहरूलाई बाहिर ल्याउनुपर्छ। यस्तो घटनाहरू धेरै भइरहेको होला, तर अझै पनि राम्रोसँग आइरहेको छैन। यस्तो घटनाहरूलाई र दोषीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्दै आज यस कार्यक्रमबाट हामी पनि बिदा माग्छौँ। हस् त, thank you.
धन्यवाद, नमस्कार।